रूपन्देही 3 मा जित निकाल्ने उद्देश्यसहित स्वर्णिम वाग्लेले भेटे उम्मेद्वारका आकांक्षी 9 जना। स्वर्णिम वाग्ले र उम्मेद्वार आकांक्षीबीच के के विषयमा छलफल भयो, आउनुहोस् यस विषयमा विस्तृत चर्चा गरौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाइरहेको छ। 9 जना सम्भावित उम्मेद्वार सबैजनालाई उत्तिकै महत्त्व दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न अन्तर्वार्ता लिनेदेखि मतदाता भेटघाट र उनीहरूको योजना प्रस्तुत गर्न भनेको थियो। सोही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उम्मेद्वारका आकांक्षी 9 जनासँग भेट गरेर साक्षात्कार गरेका छन्। आउनुहोस् हेरौँ उक्त समयमा स्वर्णिम वाग्ले र उम्मेद्वारका आकांक्षीबीच के के विषयमा छलफल भयो। भिडियोको सुरुवात गरौँ उम्मेद्वार आकांक्षी मधुप्रसाद अर्यालबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको आकांक्षी मध्येका एक मधुप्रसाद अर्याल र स्वर्णिम वाग्लेबीच भएको उक्त भलाकुसारीमा भोलि चुनाव जितेर गएको खण्डमा सदनमा गएर कुन विषयवस्तु उठाउनुहुन्छ र संसदीय समितिमा कुन समितिमा रहन चाहनुहुन्छ भनेर स्वर्णिम वाग्लेले प्रश्न सोधेका थिए। जवाफमा मधुप्रसाद अर्याल यस्तो भन्छन्, यो सुन्नुहोस्।
एउटा संसदीय अभ्यास नै पहिलो प्रस्थान बिन्दु हो र एउटा संसदले सही ढङ्गले आफ्नो पूर्ण क्षमताले काम गर्दै गर्दाखेरि सरकारका सबै अङ्गहरू सही ढङ्गले सन्तुलित ढङ्गले चलायमान हुन्छन् भन्ने मेरो बुझाइ हो। र त्यसै गरेर क्षेत्र नम्बर 3 का मुद्दाहरूलाई एउटा संसदको रूपमा, सांसदको रूपमा अगाडि बढाउँदै गर्दाखेरि यहाँका केही समस्याहरू र धेरै सम्भावनाहरू बोकेको क्षेत्र नम्बर 3 हो। र यहाँका समस्याहरू भनेका परम्परागत राजनीतिले दूषित बनाएका एउटा सामाजिक अवस्था, एउटा राजनीतिक अवस्था, किनभने एकले अर्कालाई स्वीकार्न नसक्ने राजनीति यहाँ छ। समाज पनि त्यसैका आधारमा विभक्त छ। त्यसै गरेर विकासका कतिपय गतिविधिहरू पनि एकदमै असन्तुलित हिसाबले र एउटा अन्यायपूर्ण तरिकाले चाहिँ वितरित गरिएको अवस्था छ भने अन्य ठाउँमा पनि यो विकृत राजनीतिको एउटा अवस्था देखिन्छ।
त्यस्तै आउनुहोस् अब हेरौँ जितबहादुर गुप्ता र स्वर्णिम वाग्लेबीच भएको भलाकुसारी। डाक्टर स्वर्णिम वाग्लेले 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार समेत बनेका जितबहादुर गुप्तालाई त्यो बेलाको चुनावी माहौल र त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी आबद्ध हुनुभयो भन्ने विषयमा जिज्ञासा राखेका हुन्छन्। यस विषयमा जितबहादुर गुप्ता यस्तो भन्छन्, यो सुन्नुहोस्।
तुरन्तै हामीले चाहिँ केही अगाडि पछाडि नसोचिकन चाहिँ अब साथ दिनुपर्छ रवि सरको, हामी लागिहाल्यौँ चाहिँ। अनि यही क्रममा अब हामी 79को क्यान्डिडेट खोजिरहेको थियौँ, म आफै पनि चाहिँ ग्रुप लिएर खोजिरहेको थिएँ होइन, एउटा सक्षम योग्य पढे लेखेको निट एन्ड क्लिन मान्छेलाई दिउँ। अनि हामीले पाइएन चाहिँ, दुई तिनजनालाई चाहिँ वेट एन्ड सी गर्नुहोस्, हामीले दिन्छौँ होइन, जवाब दिन्छौँ, लड्ने कि नलड्ने। फेरि उहाँहरू ब्याक हुनुभयो। अब कुन बेला कसरी हाम्रो यहाँको त्यति बेलाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले मेरो नाम चाहिँ फरवर्ड गरिदिएका छन्, म आफै थाहा पाइनँ चाहिँ।
ए, आफूले इच्छा गरे भन्दा पनि साथीहरूले रेकमेन्ड गरे।
गरिदिए। त्यसपछि मलाई 81 कल आयो काठमाडौँबाट, तपाईँको नाम सिफारिस भएछ, तपाईँ इलेक्सनको तयारी गर्नुहोस्। त्यसरी म
अब लागौँ सुलभ खरेलको भनाइतर्फ। उम्मेद्वारका आकांक्षीहरूमध्ये सबैभन्दा चर्चामा रहेका उम्मेद्वारका आकांक्षी सुलभ खरेललाई डाक्टर स्वर्णिम वाग्लेले नेपालको संविधानमा भएको विशेषता र यसका चुनौतीहरूबारे बुझ्ने प्रयास गरेका हुन्छन्। सुलभ खरेल एक कानुन व्यवसायी समेत भएका कारण संविधानको बारेमा यस्तो भन्छन्, यो सुन्नुहोस्।
कम्प्यारेटिभ स्टडी गर्दा नेपालको संविधान किन विशेष छ, स्पेसल छ, अप्ठ्यारो छ भन्ने लाग्छ?
मलाई लाग्छ हाम्रो लङ कन्स्टिट्युसनल मेकिङ प्रोसेसलाई हामीले हेऱ्यौँ भने हामीले जस्तो पटक पटक संविधान बनाइरहेको अवस्था छ होइन। त्यसले चाहिँ प्रत्येक 10 वर्षमा हामीले संविधान बनाउँदै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि हामी ठुलो पोलिटिकल अपहिल मार्फत हामी अगाडि बढ्यौँ र प्रत्येक डिकेडमा चाहिँ जनताहरूमाथि शासकले नै भनौँ बेइमान गरे है। अब भनौँ न 2007 सालको संविधान अन्तरिम संविधान बनिसके पश्चात राणा, राजा र नेपाली काङ्ग्रेसको है इन्डियामा गएर सहमति अनुसार चाहिँ विधानसभाको चुनाव गर्ने भन्ने थियो। त्यो त्यतिखेर भइदिएको भए हामीलाई लाग्दैन 2072 सालसम्म हामीले कुरा कुर्नु पर्थ्यो। भनेपछि हामी डेभलपमेन्टको चरणमा चाहिँ हामी लगभग 50-60 वर्ष अगाडि नै पुग्थ्यौँ होला, अथवा हामी त्यो त्यति अगाडि हुन्थ्यो होला। धेरै नै विकास नभए पनि विकासको केही चरणसम्म हामी अवश्य पुग्थ्यौँ होला। अब त्यस हिसाबमा अब हामीले पटक पटकको आन्दोलनले संस्थागत गरेको उपलब्धिको हकमा चाहिँ, किनभने अरू देशमा चाहिँ एकचोटि मात्रै भएको छ जुन जनतामाथिको बेइमानी शासकद्वारा, तर हाम्रो देशमा चाहिँ पटक पटक बेइमानी भएको छ। अझै हेरौँ, संविधान जारी भए पश्चात पनि प्रतिनिधि सभा विघटन गरेर बेइमानी भएको छ। अब त्यो धन्न जोगाउन सकियो हामीले।
नत्र भए फेरि त्यो जोगाउन नसकेर फेरि हामीले संवैधानिक कुतर्फको हाम्रो यात्रा हुन्थ्यो भने हामी फेरि त्यसपछि पनि आन्दोलनमा होमिनुपर्ने अवस्था हुन्थ्यो। त्यही भएर मलाई लाग्छ यो हामीमाथि पटक पटक भएको बेइमानी चाहिँ जुन छ त्यसलाई सच्याउनलाई चाहिँ हामीले लगभग दुई जेनेरेसनले नै आफ्नो समय, ऊर्जावान समय चाहिँ खेर फाल्नु परेको अवस्थामा चाहिँ मलाई लाग्छ यो हामी ढिलै गए पनि हामी राइट वेमा छौँ जस्तो लाग्छ एक।
अब लागौँ पार्थिवेन्द्र उपाध्यायको भनाइतर्फ। पार्थिवेन्द्र उपाध्यायलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राजनीतिक पृष्ठभूमि र राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुको बारेमा जान्न चाहेका थिए। जवाफमा उनले आफ्नो बुवा मदन भण्डारीको फ्यान भए जस्तै आफू पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वर्णिम वाग्लेको फ्यान भएको बताएका थिए। यो सुन्नुहोस्।
हैन, यताउता नै हिँड्थ्यो। त्यसपछि 51 को चुनाव भयो, 51 को चुनावमा उहाँले जित्नु पनि भयो। अनि त्यो सबै सिनारियो देख्दाखेरि मलाई त्यो एउटा क्वेसन चाहिँ मेरो हजुरबाले पठाउँथ्यो, के गरेको होला धनपतिले यो करियर बिगारेर, यस्तो राम्रो रेप्युटेड वकिल छ है, सबैले चिन्छन् उसलाई होइन, पोलिटिक्समा गएर what is he doing with his life, के गर्न खोजेको, काम गरेर खायो भने आफ्नो रेप्युटेड छ, केसेसहरू टन्न छ होइन, नराम्रो छैन, काठमाडौँदेखि भइरहेको छ, सबैले चिन्छन्। अनि उहाँसँग कुरा गर्दाखेरि कस्तो फिल हुन्थ्यो भन्दाखेरि मतलब केही त मार्क छोड्नु पऱ्यो नि, मार्कै नछोडिकन के भयो, or I have to make an impact. र मलाई अहिले आएर यो जर्नीमा चाहिँ रासपामा मलाई फिल भएको जुन बुवालाई मदन भण्डारी देख्दा हुटुटी भयो, त्यस्तै मलाई रवि लामिछाने देख्दा हुटुटी भयो, मलाई स्वर्णिम वाग्ले देख्दा हुटुटी भयो।
त्यस्तै उम्मेद्वारकी आकांक्षी मध्येकी अर्की चर्चित उम्मेद्वार रचना छेत्री र स्वर्णिम वाग्लेबीच भएको उक्त भलाकुसारीमा रूपन्देही क्षेत्र नम्बर 3 को वर्तमान अवस्था र राजनीति अवस्थाबारे स्वर्णिम वाग्लेले जान्न चाहेका थिए। जवाफमा रचना छेत्रीले विशेष गरी युवा पुस्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएको र पुराना दलका कारण वृद्ध बा आमा पनि रासपाप्रति आकर्षित भएको बताएकी छन्। यो सुन्नुहोस्।
यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ त? यसको जटिलता, यसका भनौँ न सबल दुर्बल पक्षहरू, यहाँको जुन विविधता छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब बस्या चाहिँ म लगभग 30 इयर्सै भइसक्यो र एक किसिमले अलिकति अब अहिलेको कङ्ग्रेस, एमाले र राप्रपा स्पेसली भनौँ न त्यो खालको एउटा हाबी भएको ठाउँ हो यो। र रासपाले जुन चाहिँ चेन्ज मेकरको रूपमा चाहिँ अहिले भैरहवामा र यो उपनिर्वाचनलाई पनि गर्दै गर्दा त जुन युथहरू अनि पुराना दलमा पनि आबद्ध भइरहनु भएको पनि उहाँहरूलाई पनि एकदम फ्रस्ट्रेसन भइसकेको, अनि उहाँहरूले पनि म जुनसुकै दलमा हुँ तर रासपालाई हामी समर्थन गर्छौँ भन्ने एउटा ग्राउन्ड रियालिटी, उहाँहरूको त्यो चाहना अपेक्षा पनि हामीले चाहिँ त्यो चाहिँ म त्यस्तो किसिमले देखिरहेको छु।
अब सुनौँ डाक्टर लेखजङ थापा र स्वर्णिम वाग्ले बीचको भलाकुसारी। डाक्टर जस्तो सम्मानित पेसा छोडेर राजनीतिमा जम्प गर्न केले प्रेरणा दियो भनेर स्वर्णिम वाग्लेले सोधेको प्रश्नमा डाक्टर लेखजङ थापा यस्तो जवाब फर्काउँछन्, यो सुन्नुहोस्।
पेसामा लाग्नु भएको छ, why the jump to politics, why now, why politics, why RSP?
हजुर, सो स्पेसली जस्तै as a physician, as a doctor, जब म हजुरको जब हेर्दै थिएँ, बिरामीहरू हेर्दै जान्थेँ, बेसिकली हिलरको रूपमा काम गरिन्थ्यो। बिरामीहरूलाई हेर्दै जाँदाखेरि त्यो पेन देखिन्थ्यो। मैले जतिलाई पनि मैले भन्थेँ, भन्ने बेलामा म त दुखियाको सङ्गत गर्ने मान्छे हो, जुन दिन चाहिँ उहाँको बिमारी सन्चो हुन्छ त्यो दिन हाम्रो फ्रेन्डसिपै टुट्छ भनेर। सो त्यो पार्टले चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म थाउजन्ड्स जस्तो भन टेन्स अफ थाउजन्ड्स पपुलेसनमा त पुगेँ, तर मैले सोचेको जुन मेरो स्किल छ त्यो ट्रान्सफर गर्न अरू रिमेनिङ जस्तो हामी 30 करोड पपुलेसन भन्छौँ त्यसैमा पुग्नै पर्छ। 3 crore, I mean 30 million, sorry, 30 million population जुन भन्छौँ त्योमा पुग्ने कसरी भनेर भन्दाखेरि त्यो चाहिँ पोलिसी लेभल बाहेक अर्को देख्दै देखिनँ मैले अझ, किन भन्दा यी चिजहरूको डेफिसिट अहिले पनि समाजमा छ।
त्यस्तै उम्मेद्वारकी आकांक्षी मध्येकी अर्की चर्चित उम्मेद्वार कुसुम महर्जनलाई डाक्टर स्वर्णिम वाग्लेले नेपालको संविधानको बारेमा र राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडान र मार्गदर्शनको बारेमा जान्न चाहेका थिए। रासोपाको केन्द्रीय सदस्य समेत रहेकी कुसुम महर्जन यस विषयमा यस्तो भन्छिन्, यो हेर्नुहोस्।
सङ्घीयताको बारेमा भनौँ न, धर्मनिरपेक्षताको बारेमा एकदम एक्सप्लोसिभ ठुलो इस्युजहरू छन् नि, यसमा तपाईँको धारणा र पार्टीले लिएको पोजिसनबारे।
धर्मको विषयमा चाहिँ म न्युट्रल हुन चाहेँ, किन भन्दा नेपालमा धेरै खालको धर्म मान्ने मानिसहरू हुनुहुन्छ र यो एउटा चाहिँ जस्तो धेरै समुदायको चाहिँ एउटा सामूहिक भूगोल भएर नेपाल परिचित छ सबै ठाउँमा, होइन। अब अर्को सङ्घीयताको हिसाबले हो भने मलाई जस्तो लाग्छ कि माथि 165 प्लस 110 275 को त्यो सङ्ख्या छ र तल शुद्ध गर्दाखेरि टोटल 850 को सङ्ख्यामा हामी छौँ, प्रदेश र सांसद के अरे सङ्घ गरेर भने।
राष्ट्रिय सभा गर्दा पनि 884।
हजुर, राष्ट्रिय सभाको चाहिँ let it be the same format, अनि तपाईँको माथि सङ्घीयमा 165 बसेर 110 जुन समानुपातिक छ त्यसलाई ल्याएर यदि प्रदेशमा ओजन अनुसारको भोजन लगाइदिएर उनीहरूलाई वर्कफोर्स पनि त्यत्तिकै दिएर काम लगाइदिने भने सानो सङ्ख्यामा हामी काम गर्न चाहिँ सक्छौँ।
त्यस्तै उम्मेद्वारकी आकांक्षी मध्येकी अर्की चर्चित उम्मेद्वार पूनम कुमारी अग्रवालले विशेष गरी भैरवा विमानस्थलको बारेमा बताएकी छन्। भैरवा विमानस्थललाई कामदार ओसार पोसार गर्ने भन्दा पनि पर्यटकीय हिसाबले जोड्न सकेको खण्डमा देशलाई राम्रो आम्दानी हुने उनले बताएकी छन्। विश्वभर रहेका बुद्धिस्ट धर्मावलम्बीहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग जोड्न सकियो भने पर्यटन व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने उनले बताएकी छन्।
अन्तर्राष्ट्रिय विमानस्थल छ, म तुरुन्तै गएर चलाइदिने पनि होइन, तर मान्छेले यहाँ बुझाउन के जरुरी छ भने यो लेबर ट्राफिकको लागि बनेको विमानस्थल होइन अन्तर्राष्ट्रिय विमानस्थल। यो भनेको बुद्ध सर्किटको लागि काम गर्नलाई बनाइएको। त्यसलाई कसरी गर्ने? नेपालका बुद्ध सर्किट, इन्डियाका बुद्ध सर्किट, त्यो सब बुद्ध सर्किटमा पर्ने जति पनि छन् मुलुकहरू, त्यो सबै त्यो भित्र पर्ने क्षेत्रहरू होइन। आज तपाईँलाई र हामीलाई राम्ररी थाहा छ, जुन दिन हाम्रो यो गौतम बुद्ध विमानस्थलको उद्घाटन भयो, शेरबहादुर देउवाजीले गर्नुभयो, त्यही दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कुशीनगरको पनि एयरपोर्टको उद्घाटन गर्नुभयो र आज त्यो एयरपोर्ट पनि चलेको अवस्था चलायमान छैन।
छैन।
छैन, छैन। हाम्रोमा त अलिअलि प्लेन झऱ्यो पनि, तर त्यो पनि छैन। सो टुरिज्म सेक्टरलाई होइन, त्यो धेरै कुराहरू गरेर हामी यसलाई चाहिँ कहीँ न कहीँ यो समस्यालाई पनि हामी लैजान सक्छौँ।
त्यस्तै अर्की उम्मेद्वार रहेकी छन् ज्ञानु पौडेल। सहकारी क्षेत्रमा आबद्ध भएकी ज्ञानु पौडेललाई डाक्टर स्वर्णिम वाग्लेले रूपन्देही 3 को समसामयिक विषयवस्तु र सहकारी क्षेत्रले पारेको प्रभाव र त्यसबाट जनताले लिएको अवसरबारे जान्न चाहेका थिए। यसबारेमा ज्ञानु पौडेल यस्तो भन्छन्, यो सुन्नुहोस्।
खास गरिकन हजुरको अब सामाजिक क्षेत्रमा त धेरै नै काम गरेँ होइन। अब लगभग सामाजिक क्षेत्र त महिला बालबालिका समावेशी, अलिकता महिला अधिकारको क्षेत्र, अलिकता शान्ति स्थापनामा पनि म शान्ति समितिको संयोजकै भएर सिभिल सोसाइटीबाट किन द्वन्द्वकालमा किन हजुरको राजनीतिक दलको मात्र त्यहाँ प्रमुख संयोजक त अब राजनीतिक दलको हुन्थे, तर सबै राजनीतिक दलले ज्ञान म्याडम चाहिँ गर्न सक्छ है भनेर मैले अनि दुई कार्यकाल चाहिँ शान्ति समितिको संयोजकै भएर काम गरेँ। अलिकता त्यति बेला छुटेका द्वन्द्व प्रभावितलाई राहतको कुराहरूदेखि लिएर अनि अलि रिकन्सिलिएसनका कुरा, सद्भावका कुरा धेरै गरेँ, त्योमा पनि काम गर्ने एउटा मौका पाएँ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उम्मेद्वारका आकांक्षी 9 जनासँग भेट गर्दै उनीहरूको योजना र भिजन सुनेका छन्। अन्य दलहरूले यसलाई गलत प्रचार र सामाजिक सञ्जालमा स्टन्ट गरेको दाबी गरे तापनि आम नेपाली जनताहरूले भने उम्मेद्वार छनौट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रणालीको प्रशंसा गरेका छन्।